नमस्कार। आजको एपिसोडमा हामी कुरा गर्दैछौँ जो एसिड सर्भाइभर हुनुहुन्छ, करिब 5 वर्ष अगाडि उहाँसँग यो दुर्घटना घट्यो र त्यो दुर्घटनाबाट उहाँले आफ्नो जीवनलाई कसरी अवसरमा बदल्नुभयो र अहिले के गर्दै हुनुहुन्छ र कुन अवस्थामा हुनुहुन्छ र उहाँले पाएका प्रगतिहरू र कुन कुन योजनामा आबद्ध हुनुहुन्छ लगायत विषयमा हामी उहाँसँग कुरा गर्दैछौँ र उहाँ हुनुहुन्छ मुस्कान खातुन। स्वागत छ म्याम यहाँलाई।
धेरै धेरै धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, म ठिक छु।
करिब 5 वर्ष अगाडि भएको दुर्घटना भन्छु म त्यो, होइन? यहाँ जम्मा 14 वर्षको हुनुहुन्थ्यो, हो?
हजुर, हो।
त्यति बेला कक्षा कतिमा पढ्नुहुन्थ्यो?
म 9मा।
9मा। त्यो 9 वर्षमा, 9 कक्षामा पढ्ने 14 वर्षको बालिका जति बेला यहाँमाथि त्यो आक्रमण भयो, त्यसको ब्याकग्राउन्ड के थियो, कारण के थियो?
वास्तवमा चाहिँ म त्यस बेला ओन्ली 14 इयर्सको थिएँ। अनि म 9 क्लासमा पढिरहेको थिएँ र त्योभन्दा अगाडि चाहिँ म चाहिँ सानो हुँदाखेरि नै नर्सरीदेखि लगेर 4 क्लाससम्म चाहिँ काठमाडौँबाट पढेको हुँ। अनि मेरो हुर्काइहरू सबै काठमाडौँकै हो। र जब 2072 सालमा भुइँचालो आएको थियो नि एकचोटि काठमाडौँमा, अनि मेरो बाबाको बिजनेस लस भएर चाहिँ हामी काठमाडौँबाट वीरगन्ज गयौँ।
हजुर। हजुरको होम टाउन?
हजुर, होम टाउन, त्यहीँ बस्ने भनेर, किनकि यहाँ महँगो छ, बाबाले कसरी फेरि बिजनेस ओपनिङ गर्नुहुन्छ भनेर चाहिँ भन्नुभयो, किनकि भुइँचालोमा मेरो बाबाको फुल्ली बिजनेस लस भएको थियो।
सबै धेरैको ड्यामेज भएको थियो नि त। हजुर।
अनि त्यसले गर्दा त्यहाँ गयौँ। तर मेरो सानैबाट, भनौँ न, जन्मभूमि वीरगन्ज भए तापनि म चाहिँ हुर्केको चाहिँ काठमाडौँबाटै नै हो। अनि एभ्रिथिङ यहीँको वातावरणहरू हामीले सिक्यौँ। अनि एकदम नै यहाँ जस्तो फ्रेङ्कली जोसँग नि बोल्ने, हाँस्ने, त्यस्तै प्रकारका हुँदै गयौँ के। अनि तर उता मधेस प्रदेशमा त टु मच डिफ्रेन्ट छ नि त, होइन? अब नचिनेको मान्छेलाई नि बोल्न मिल्दैन, होइन? एन्ड एकदमै गाह्रो छ क्या उतातिर, कपडादेखि लिएर हरेक कुरामा डिफ्रेन्ट छ नि। अनि त्यसले गर्दा त्यहाँ गएर चाहिँ म फेरि प्राइभेट स्कुलमै नै पढेको हुँ वास्तवमा। 4 टु 7सम्म चाहिँ म प्राइभेट स्कुलमा पढेँ। अनि मलाई चाहिँ पढ्नमा पहिला एकदमै रहर र मेरो पहिला डक्टर बन्ने एम थियो। अनि मेरो सानीमाहरूले चाहिँ तिमी नर्स हुनुहुन्छ कि मेरो सानीमाहरू, तिमी चाहिँ राम्रो छौ पढ्नमा, अनि 8बाट अनि 10बाट चाहिँ गभर्मेन्ट स्कुलबाट सर्टिफिकेट पायो भने चाहिँ पछिल्लो समयमा स्कलरसिप खान सकिन्छ, लोकसेवामा नाम निकाल्न सहज हुन्छ भनेर चाहिँ उहाँले मलाई, भनौँ न, गाइड गर्नुभयो कि। देन मैले आफ्नो फ्यामिलीलाई एकदमै फोर्स गरेर म गभर्मेन्ट स्कुल पढ्छु भनेर चाहिँ त्यहीँको वीरगन्जकै त्रिभुवन स्कुलमा गएँ, गभर्मेन्ट स्कुलमा। एन्ड then मैले चाहिँ 8 पास आउट चाहिँ गभर्मेन्ट स्कुलबाट गरेँ। अनि 9मा चाहिँ भर्खरै म पुगेको थिएँ। अनि मलाई चाहिँ अब एराउन्ड मेरो 15 मिनटको जति बाटो चाहिँ घरबाट स्कुल टाढा थियो कि। अनि त्यहाँबाट आउने जाने क्रममा चाहिँ मलाई दुईजनाले टु मच जिस्काउने गर्नुहुन्थ्यो, होइन? लगभग 3-4 महिनासम्म मलाई यसरी डिस्टर्ब गर्नुभयो कि। अनि मैले चाहिँ अब सब भनौँ न, एक प्रकारको त्यो टर्चर जस्तै मानेँ, होइन? अब एउटा अर्को व्यक्तिले, अन्जान व्यक्तिले अब सधैँ निरन्तर रूपमा डिस्टर्ब गरिरहेछ, जिस्काइरहेछ होल समाजको अगाडि भनेपछि त त्यो एउटा एक प्रकारको हिंसा पनि मान्छु म चाहिँ, होइन? अनि मलाई चाहिँ अब ला मैले के गर्ने होला जस्तो भनेर एकदमै सोच्न थालेँ। अनि मैले आफ्नो अब साथीहरू भाइहरूसँग सब भन्दाखेरि पनि उहाँहरूले नभन, फ्यामिलीलाई के भन्नुहुन्छ, अब उतातिर चाहिँ कस्तो थिङ्किङ रहेछ भने जे भए पनि केटीमै दोष, होइन? अनि अब तिम्रो पढाइ जाला कि, बाबुआमाले पढाउनु हुँदैन कि भन्ने मलाई दिनुभयो कि साथीभाइहरूले। अनि तर मेरो फ्यामिलीलाई चाहिँ मैले बुझेको छु नि त कस्तो हुनुहुन्छ भनेर, होइन, मैले यस्तो कुराहरू चाहिँ बाबुमम्मीलाई भन्नुपर्छ भनेर मैले बाबुमम्मीलाई भनेँ, बाबुमम्मी मलाई आउने जाने क्रममा चाहिँ एकदमै धेरै दुईजना मिलेर जिस्काउनुहुन्छ भनेँ। अनि मेरो बाबाले गएर चाहिँ उनीहरूलाई गाली गर्नुभयो र आइन्दादेखि यसरी नगर पनि भन्नुभयो कि। देन उनीहरूले हस् अङ्कल हामी गर्दिनँ पनि भन्यो। अनि एक झापड हान्नु पनि भयो मेरो बाबाले। अनि उनीहरू चाहिँ कस्तो प्रकारका थियौँ भने जसलाई पनि जिस्काउने प्रकारका हुनुहुन्थ्यो कि।
जसलाई पनि जिस्काइदिने।
जसलाई पनि जिस्काइदिने। मलाई त्यहाँको अहिलेको समयमा पनि मान्छेले त्यो केटा नै त्यस्तै थियो, जसलाई पनि जिस्काउने प्रकारका थियो, नेचर भनेको त्यस्तै थियो भन्नुहुन्थ्यो कि। तर उताको मान्छेले सहन सक्थ्यो, तर एक प्रकारका हिंसा हो नि त त्यो, होइन? अनि त्यस्ता हिंसा सहनु भनेको पनि मेरो लागि त नराम्रो कुरा भन्छु म चाहिँ। अनि त्यसले गर्दाखेरि चाहिँ अब उनीहरूले अब हुन्छ म जिस्काउँदिनँ भन्यो, 2-3 महिनासम्म चाहिँ केही पनि गरेन। अनि जुन दिन मसँग घटना भयो नि, 2076 साल भादो 20 गते भएको, शुक्रबारको दिन थियो, बिहान 6 बजीतिर भएको हो। म मर्निङ क्लासमा जाँदाखेरि चाहिँ दुवैजना त्यहीँ उभिएर बसेका थिए र त्यो जगको एसिड चाहिँ पानी हो भनेर मलाई खुवाउन लागेको हुनुहुन्थ्यो कि।
ओहो, मर्थ्यो त मान्छे त।
एक्ज्याक्टली। उहाँहरूलाई चाहिँ अब उनीहरूलाई चाहिँ भनौँ न पानी हो भनेर एसिड खुवाउन प्लानिङ नै थियो, पुरै मार्ने प्लानिङ थियो कि। अनि मैले चाहिँ किन खानुपर्ने तिमीहरूको पानी भने।
त्यो हजुर।
अनि then नखाएपछि त्यो एसिड चाहिँ म माथि अट्याक भयो।
त्यो उनीहरूको फ्यामिली ब्याकग्राउन्ड कस्तो थियो? किनभने यस्तो किसिमको मानसिकता कहाँबाट आउँछ भन्ने ठुलो विषय हो कि।
एकदम नै। अब फ्यामिली ब्याकग्राउन्ड चाहिँ मलाई थाहा भएन होइन, तर बुझ्दाखेरि चाहिँ उनीहरू चाहिँ वीरगन्जको पनि होइन, कलियातिरको हो र नयाँ चाहिँ वीरगन्जमा आएर बसेको हो भनेर हामीले सुनेअनुसार चाहिँ त्यतिको अपडेट पाएको छौँ। र यो घटना हुँदाखेरि चाहिँ फ्यामिलीहरू पनि इन्डिया भाग्नु भएको थियो भन्ने अपडेटहरू चाहिँ पाएका थियौँ। एक्ज्याक्टली मलाई चाहिँ उनीहरूको फ्यामिलीको विषयमा चाहिँ थाहा भएन मलाई।
जस्तै यहाँले भन्नुभयो कि मलाई उनीहरूको फ्यामिली ब्याकग्राउन्ड थाहा थिएन होइन, तर यस्तो किसिमको यो स्पेसली मेलहरूमा चाहिँ साइकोलोजी के कारणले आउँछ होला जस्तो लाग्छ यहाँलाई?
म चाहिँ के भन्छु भने एउटा अब उनीहरूले एउटा एजुकेटेड नभएको जस्तो लाग्छ होइन, उनीहरू पनि एजुकेटेड त थिएन। र जसले चाहिँ एउटा जुन व्यक्तिले जसरी दिदीबहिनीको सम्मान इज्जत गर्न सिक्छ नि, बाहिरको महिलाहरूलाई पनि बाहिरको दिदीबहिनीहरूलाई पनि यस्तो घटना हुँदैन जस्तो लाग्छ कि। तर यस्तो कस्तो हुँदो रहेछ भने अब मेरो केसमा चाहिँ उनीहरूले मेरो बाबाले गएर गाली गर्दाखेरि चाहिँ उनीहरूले के सोचिन् भने ए ऊ आफ्नो रूपमाथि एकदम नै घमण्ड रहेछ, त्यही भएर फ्यामिलीलाई भनेर हामीलाई गाली खुवाउन लगाए भनेर चाहिँ थिङ्किङ गरे कि उसको सुन्दरता, इगो एक्ज्याक्टली, अनि उसको सुन्दरता बिगार्नुपर्छ भनेर चाहिँ यसरी एसिड अट्याक गरे हो कि मलाई चाहिँ वास्तवमा।
इगोको रूपमा लियो।
अनि मलाई चाहिँ के लाग्छ भने उनीहरूको इगो र एटिट्युड, ए मैले यस्तो गरे पनि मलाई कसैले के गर्न सक्दैन भन्ने प्रकारको थिङ्किङ भएर चाहिँ यस्तो प्रकारको घटनाहरू गरे जस्तो लाग्छ। अनि त्यही नै हो मान्छेको जो पनि होइन, मेल होस् या फिमेल होस्, म चाहिँ के भन्न चाहन्छु भने हाम्रो अरूसँग चाहिँ यस्ता प्रकारका चाहिँ घटना गर्नु हुँदैन जस्तो लाग्छ। अनि तर मेन अब गाइड हामीले कसरी पाउँछौँ होइन, हामीले परिवेश कसरी पाउँछौँ या संस्कारहरू कस्तो प्रकारका पाउँछौँ भन्ने कुरामा अर्थ राख्छ जहाँसम्म मलाई त्यो लाग्छ होइन।
संस्कार, एक्ज्याक्टली।
तर पनि अब कति बाआमाले त भन्नु हुँदैन कि त गएर यसरी गर भनेर चाहिँ भन्नुहुन्न, तर बच्चा जुन छ होइन उहाँहरूलाई चाहिँ बुझ्न एकदमै जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ। तर एकदम नै शिक्षाको कमी कमजोरी अनि त्यो माथि जुन कानुन छ त्यो कानुनको जनचेतना कमी कमजोरीको भएको कारणले गर्दाखेरि पनि समाजमा यस्ता प्रकारका घटना भएको जस्तो लाग्छ।
यहाँ जब त्यो घटना भइसकेपछि पक्कै पनि ठुलो हलचल आयो होला, बेहोस पनि भएँ भन्नुभएको थियो होइन? त्यसपछि यहाँलाई त्यहीँको हस्पिटल लगियो कि काठमाडौँ ल्यायो?
वास्तवमा त्यस बेला चाहिँ म माथि अट्याक हुँदाखेरि चाहिँ अब मलाई चाहिँ एसिड हो भन्ने पनि थाहा थिएन कि, मैले एसिडको केसहरू पनि देखाएको थिएन, किनकि त्यो उमेर भनेको पढ्ने खेल्ने उमेर हो होइन। अनि यति ठुलो हिंसाहरूको बारेमा घटनाहरूको बारेमा त थाहा हुँदैन पक्कै पनि। अब हामीलाई पनि 9 क्लासमा एसिड दशा केमिकल भन्ने पढाउनुहुन्छ, तर एसिडले चाहिँ कस्तो प्रकारको रियाक्सन गर्छ भन्ने don't know होइन। र जब मलाई चाहिँ तेजाब आक्रमण भएको थियो नि, मैले चाहिँ एसिड चाहिँ व्हाइट कलरकै देखेको थिएँ। अनि त्यो एसिडबाट चाहिँ बाफ आइरहेको थियो कि लाइक अ हट वाटर होइन, तातो पानी जस्तो फिल गरेको थिएँ मैले चाहिँ। अनि त्यही तातो पानी खुवाउन लगाएको हो कि जस्तो पनि महसुस मलाई भयो कि होइन, किनकि उनीहरूले त्यो एसिड त पानी हो भनेर खुवाउनु लगाएको थियो नि त। अनि जब म माथि तेजाब आक्रमण भयो र मलाई त्यस बेला कस्तो महसुस भयो भन्नाले पुरै मलाई कसैले जिउँदै जलाए जस्तो महसुस भयो कि। अनि मेरो जिउको छालाहरू चाहिँ जसरी हामी अब गर्मी महिनामा आइसक्रिम खाँदाखेरि पग्लिन्छ नि, त्यसरी जिउको छालाहरू अटोमेटिक पग्लिन सुरुवात भयो।
त्यति बेला तपाईँ होसमै हुनुहुन्थ्यो?
हजुर, म होसमै थिएँ। अनि अझ मलाई त कस्तो भयो भन्नाले मेरो हातहरू त अब हातमा एक्कासी ब्ल्याक डार्क कसरी बस्यो भन्नाले मलाई चिन्तित भयो कि। अनि यति धेरै ब्ल्याक डार्क हुँदो रहेछ नि, त्यो ब्ल्याक डार्क हटाउँदाखेरि मासु नै खस्न थाल्यो। अनि मैले चाहिँ आफ्नो बाबाको नम्बर दिएर म त्यही नै बेहोस भएको थिएँ। र मलाई चाहिँ अब कसले अस्पताल लिएर जानुभयो भन्ने कुरा पनि मलाई थाहा छैन। तर जब मलाई होस आयो नि, मैले आफ्नो शरीरलाई चाहिँ हस्पिटलको बेडमा पाएको थिएँ। त्यही नारायणी हस्पिटल छ नजिकै वीरगन्जको, अनि त्यो हस्पिटलमा मलाई चाहिँ तत्काल लिएर जानुभएको हुनुहुन्थ्यो। र मेरो उपचार चाहिँ सम्भव वीरगन्जमा थिएन, त्यसले गर्दाखेरि चाहिँ मलाई यहाँ त्यही दिनै काठमाडौँ कीर्तिपुर बर्न हस्पिटलमा चाहिँ लिएर आउनुभएका हुनुहुन्थ्यो। र मेरो उपचार चाहिँ सम्पूर्ण उपचार चाहिँ काठमाडौँ कीर्तिपुर हस्पिटलमै भएको हो।
कति महिना उपचार गराउनु पर्यो?
सुरुमा चाहिँ म 3 महिनासम्म लगातार बस्नु पर्यो। अनि फेरि 15 दिन घरमा गएर फेरि अर्को अपरेसन गर्दाखेरि 2 महिना बस्नु पर्यो। यसरी नै गर्दाखेरि चाहिँ सुरु सुरुमा मेरो घटनादेखि लिएर चाहिँ 1 इयरसम्म चाहिँ 15 दिन घर, 10 दिन घर, अनि अरू सबै दिन हस्पिटल बस्नुपर्ने अवस्था चाहिँ 1 इयरसम्म चाहिँ लाग्यो।
अनि यो हस्पिटलमा बस्दाखेरि त्यो अपराधीहरूप्रति यहाँको विचार चाहिँ के आउँथ्यो? जति बेला यहाँले एउटा मैले इन्टरभ्यू पनि हेरेको थिएँ कि जब म ऐनामा आफूलाई हेर्दाखेरि म फेन्ट भएँ होइन, आफ्नो अनुहार चिन्न सकिनँ होइन, त्यति बेला चाहिँ जब फर्स्ट टाइम ऐनामा आफ्नो अनुहार हेर्दाखेरि त्यो अपराधीहरूप्रति चाहिँ के भाव आएको थियो यहाँलाई?
वास्तवमा अब मलाई चाहिँ यहाँ कीर्तिपुर हस्पिटल लिएर आउँदाखेरि चाहिँ टु मच बर्न भएको छ भन्नुभयो। अनि एकदम नै क्रिटिकल कन्डिसन पनि छ भन्नुभयो, किनकि अब 14 वर्षको उमेरमा अब एसिडले त्यति धेरै ठाउँमा बर्न गरेको छ, अनि त्यो माथि चाहिँ मेरो हड्डीसम्म छोइसकेको थियो कि, अनि त्यसले गर्दाखेरि चाहिँ एकदम नै गाह्रो छ भन्नुभयो। तर मेरो अपरेसनहरू ट्रिटमेन्टहरू धेरै भयो र त्यो समयमा चाहिँ मैले भनौँ न 1 इयरसम्म चाहिँ मैले आफ्नो जीवनमा पेन बाहेक चाहिँ अरू केही पनि देखिनँ कि, मात्रै पेनफुल मात्रै रियलाइज गरेँ घरि त्यो अपरेसन घरि यो अपरेसन होइन। जिउमा कुनै यस्तो ठाउँ पनि थिएन कि इन्जेक्सनहरू होइन, लाइक नसाहरू भेटाउँदैन थियो, कहिले खुट्टामा कहिले घाँटीतिर पनि नसाहरू खोजेर चाहिँ भनौँ न त्यो पानीहरू चढाउने ब्लडहरू चढाउने अवस्था थियो कि। अनि त्यसले गर्दाखेरि चाहिँ 3 मन्थसम्म चाहिँ म लगातार चाहिँ पेन रियलाइज गरेर आउने जाने, घरमा जाँदाखेरि चाहिँ ए अब मैले पेन सहनु पर्दैन जस्तो फिल हुन्थ्यो, तर फेरि हस्पिटलमा जाँदाखेरि चाहिँ मैले फेरि पेन रियलाइज गर्नुपर्ने अवस्था थियो। तर मलाई चाहिँ भनौँ न त्यो पेन सँगैसँगै चाहिँ मैले बढी दिन चाहिँ हाँसेर बिताएँ। किन हाँसेर बिताएँ भन्नाले मेरो बा मम्मी टु मच सपोर्टेड हुनुहुन्थ्यो कि, र फ्यामिली सपोर्टेड पाएँ भने चाहिँ मलाई के लाग्छ भने जतिसुकै गहिरो चोट किन नहोस् त्यो चाहिँ गहिरो चोटलाई पनि त्यो हामीले बिर्सिन सक्छौँ जस्तो लाग्छ कि होइन। अनि त्यो समयमा चाहिँ अब मेरो अपरेसनहरू धेरै भयो र मलाई कस्तो फिल भयो भने म एकदम नै भनौँ न बच्चा थिएँ कि होइन, धेरै कुराको मलाई ज्ञान पनि थिएन। अनि मलाई चाहिँ कस्तो फिल भयो भन्नाले अब डक्टरले चाहिँ मेरो यहीँ थाइको छालाहरू निकालेर अरू ठाउँमा ड्राफ्टिङ गर्नुभएको हुनुहुन्थ्यो। अनि मेरो थिङ्किङ चाहिँ कस्तो थियो भने मेरो थाइको छालाहरू त गोरो छ होइन, म पहिलाभन्दा नि गोरी भएको जस्तो महसुस गरेँ कि, किनकि प्लास्टिक सर्जरी हो भन्नुहुन्थ्यो, जसरी मुभीमा देखाउँछ नि त्यसरी चाहिँ छैन कि, रियलमा टु मच डिफ्रेन्स होइन। अनि जब मेरो ब्यान्डेज खोल्नु भयो नि त, अनि मलाई चाहिँ अत्यन्त धेरै त्यो भनौँ न मेरो त म कस्तो भएँ, मेरो हातहरू कस्तो भयो, म त्यस बेला हात मात्रै देख्न पाइन्थेँ कि मेरो हातहरू कस्तो भयो ला भन्ने म एकदमै चिन्तितमा थिएँ। किनकि अब मलाई चाहिँ पहिला पहिला जब यस्तो घटना भएको थिएन त्यस बेला चाहिँ मलाई सानो पिम्पलले पनि सताउँथ्यो कि, म चाहिँ मेरो अनुहारमा पिम्पल पनि नआओस् भन्ने चाहना थियो। तर मेरो बाबाले चाहिँ मलाई चाहिँ एकदम नै सोच्नुहुन्थ्यो कि मभन्दा पनि बढी मेरो फ्यामिली टेन्सनमा हुनुहुन्थ्यो कि एउटा पिम्पल नसहने भनौँ न बच्चालाई कसरी यति ठुलो दाग सहन सक्छ भन्ने चिन्तितमा हुनुहुन्थ्यो कि उहाँहरू।
बच्चाले
अनि त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ हात हेरेर चाहिँ एकदमै चिन्तामा भएँ र बाबा मम्मीलाई पनि सोधेँ जसरी मेरो हात भएको छ त्यसरी मेरो फेस भएको हो भन्दाखेरि चाहिँ होइन तिम्रो फेस केही पनि भएन भन्नुभयो कि।
झुट बोल्नुभयो।
हजुर, त्यस बेला मलाई चाहिँ एउटा मोटिभेट गर्नुभयो। सायद त्यस बेला हो भन्नुभएको भए चाहिँ सायद मैले आफ्नो हिम्मत त्यहीँ हार्थेँ होला कि जस्तो लाग्छ कि। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूले मलाई झुट बोलेर भए पनि मेरो आत्मबल चाहिँ बढाइदिनु भयो। त्यस बेलाको समयमा म ट्रिटमेन्टको अवस्थामा थिएँ होइन, र एकदम नै भनौँ न चिन्तितमा थिएँ। र त्यस बेलाको समयमा मेरो बाबा मम्मीले एकदम नै मेरो हिम्मत जुटाउन प्रयास गर्नुभयो। र त्यसपछि चाहिँ मैले चाहिँ अब एक दिन निर्णय गरेँ कि म आफ्नो फेस जसरी भए नि हेर्छु कि। अब कति धेरै लङ टाइमसम्म भएको थियो मेरो फेस नहेरेको अवस्था। र मैले बाबालाई चाहिँ, बाबा म आज आफै वासरुम जान्छु भनेँ क्या। अनि बाबाले चाहिँ होइन, तिमी आफै वासरुम जानुहुन्न, तिमी अहिले ठिक छैनौ भन्नुभयो क्या। अनि मैले एकदम नै होइन म जान्छु भनेर रिक्वेस्ट गरेँ। तर मभन्दा अगाडि मेरो बाबा जानुभयो र जाडोको महिना थियो र तातो पानीले पुरै मिडल चाहिँ बाफले छेकिदिनु भयो क्या।
ओ, धमिलो बनाइदिनु।
धमिलो बनाइदिनु भयो, त्यो उसले आफ्नो अनुहार हेर्न सक्दैन भनेर। र मैले चाहिँ मेरो टार्गेट चाहिँ वासरुम जाने होइन, अनुहार हेर्नको लागि जान खोजिरहेको थिएँ म चाहिँ। जब मैले त्यो बाफ हटाएँ नि, त्यस बेला चाहिँ मैले आफूलाई टोटली डिफ्रेन्ट पाएको थिएँ कि म मुस्कान नै होइन जस्तो महसुस गरिरहेको थिएँ कि यताको अर्कैपट्टि उताको टु मच डिफ्रेन्ट होइन। अनि म त्यहीँ बेहोस भएँ।
अनि त्यो अपराधीहरूलाई के गरे हुन्थ्यो जस्तो लाग्थ्यो त्यति बेला?
त्यस बेला चाहिँ मलाई कसम होइन, त्यस्तो अपराधीहरूलाई त फाँसी नै भएको राम्रो मान्छु कि म चाहिँ होइन। त्यस्ता प्रकारका घिनौना सोच्नेहरूलाई चाहिँ त्यसरी फाँसीकै सजाय भएको भए हुन्थ्यो जस्तो मलाई महसुस हुन्थ्यो कि होइन। र मैले अन्तिम निर्णय पनि त्यसम्म नै भइदोस् भन्ने मेरो चाहना पनि थियो। जब मैले कानुनको सङ्घर्ष गरेँ नि, अनि हो त्यस्तै प्रकारको कानुन बनाउँछु भन्ने टार्गेट थियो। र जब मैले नेपालको संविधान र भनौँ न कन्स्टिट्युसन जब पल्टाएँ नि, त्यस बेला मैले के पढेँ भने फाँसीको सजाय हाम्रो नेपालमा कहिले नै हुन सक्दैन भन्ने पढेँ। पढिसकेपछि चाहिँ मेरो अब मलाई चाहिँ के लाग्थ्यो भने जे हुनै सक्दैन त्यसको माग गरेर के गर्ने, जे हुन सक्छ त्यसको माग गर्न जरुरी छ जस्तो लाग्यो कि। अनि त्यहाँबाट चाहिँ मेरो त्यस बेला चाहिँ निर्णय यही नै थियो कि उनीहरूलाई फाँसीको सजाय होस् भन्ने मेरो चाहना थियो कि होइन। किनकि अब भनौँ न कसैको एउटा पुरै जिन्दगी बर्बाद गर्नु, यो पेन भनौँ, यो दाग भनौँ, जबसम्म म छु तबसम्म दागहरू रहने रहन्छ कि। जति मैले उपचार गराए पनि जे गराए पनि म अब कहिले पनि पहिलाको अवस्थामा हुनेवाला छैन जस्तो लाग्छ होइन। त्यसले गर्दा पनि त्यस्तो प्रकारको चाहिँ सजाय भइदोस् भन्ने मेरो चाहना हो। तर त्यस्तो कानुन चाहिँ छैन। तर पनि त्यसपछि चाहिँ मैले आफ्नो एउटा बा मम्मीको सपोर्ट र सम्पूर्ण देश विदेशमा रहनुभएका दाजुभाइ एकदम नै सपोर्ट पाएँ।
यहाँले त धेरै नै सपोर्ट पाउनुभयो। त्यति बेला हामीसँग कानुन पनि थिएन।
या, एकदम नै टु मच विक कानुन थियो होइन।
तर घाउ चोटको आधारमा ट्रिट गरिन्थ्यो।
या, एक्ज्याक्टली। तर मेरो के सोच थियो भने घाउ चोटको आधारमा सजाय होइन, अपराधीको सोच हेरेर चाहिँ सजाय बनाउनु
अहिले त अपराध संहितामा त जन्म कैद नै भनेको छ, होइन?
एकदम नै जन्म कैद नै
20 वर्ष भनेको छ। त्यस कारणले त्यसमा त कुनै दुई मत नै भएन। तर यहाँ जब त्यो त्यत्रो ठुलो दुर्घटना भइसकेपछि बाँच्नु नै ठुलो सङ्घर्ष थियो होइन। अनि यदि मुस्कान त्यो दुर्घटना नभइदिएको भए आजको मुस्कान कतिको सम्भव थियो?
मलाई के लाग्छ भने पहिलाको मुस्कानलाई चिनिने बा मम्मी, गाउँघरको र कजनहरूले मात्रै होला होइन। तर अहिलेको मुस्कानलाई चाहिँ पुरै इन्टरनेसनल लेभलमा चिनिनुहुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ म यही मुस्कानलाई एक्सेप्ट गर्छु। किन यही मुस्कानलाई एक्सेप्ट गर्छु भन्नाले जबसम्म म आफूलाई एक्सेप्ट गर्दिनँ नि तबसम्म मलाई समाजले कसैले पनि एक्सेप्ट गर्न चाहँदैन कि। त्यसले गर्दाखेरि चाहिँ पहिला सुरुमा चाहिँ आफूलाई एक्सेप्ट गरेर अगाडि बढ्नुपर्छ जस्तो लाग्यो। र पहिलाको मुस्कान अब त्यही डक्टर बनेर समाजसेवा गर्थ्यो होला, तर अहिले मेरो चाहना चाहिँ सम्पूर्णका लागि एउटा केही गर्नुपर्छ भन्ने मेरो चाहनामा बदलिएका छ।
अनि यहाँ यो नेपालमा जस्तै यहाँले धेरै क्याम्पिङहरू पनि देखिरहन्छु म, इन्भल्भ हुनुहुन्छ, एसिड पीडितहरू अरू पनि हुनुहुन्छ। यस्तो कुनै पीडित हुनुहुन्छ जसले चाहिँ यहाँको पीडाभन्दा पनि बढी छ र त्यसले चाहिँ यहाँलाई मोटिभेट गर्छ, कुनै यस्तो पीडित?
यस्तो हो, अब घटना चाहिँ धेरैजनामा भएको छ होइन। र तेजाब आक्रमण घटना चाहिँ टु मच गाह्रो नै हो, जसको कथा पनि सुन्दाखेरि गाह्रो नै छ जस्तो लाग्छ। तर अरूभन्दा पनि मलाई एउटा केस चाहिँ दुईजनाको घटनामा लाग्छ होइन। किनकि अब अरू नचिनेको मान्छेसँग चाहिँ कतिपय मान्छेहरू घटनामा परेका छन्, तर आफ्नै श्रीमान श्रीमतीबाट पनि मान्छेहरू घटनामा पर्नुभएका अवस्था देखेँ कि तेजाब आक्रमणमा। एउटा चाहिँ जनकपुरको आरती शाह हुनुहुन्छ, उहाँको माथि चाहिँ तेजाब आक्रमण गर्ने उहाँको श्रीमानले नै हो। र एउटा चाहिँ यहीँ काठमाडौँको रामराजा थापा दाई हुनुहुन्छ, उहाँको श्रीमतीले अट्याक गर्नुभएका हुनुहुन्छ कि। र उहाँहरूको त्यो कथा सुन्दाखेरि चाहिँ मलाई कस्तो लाग्छ भने आफ्नै श्रीमान श्रीमतीमा पनि विश्वास गर्नु कस्तो धेरै कठिन रहेछ होइन।
गाह्रो।
त्यसले गर्दाखेरि चाहिँ मलाई यो घटना चाहिँ एकदम नै मभन्दा नि जटिल जस्तो लाग्छ।
अनि यस्तो कुनै, जस्तै यहाँको त एउटा मन पराउने विषयको कारण थियो, कुनै यस्तो सामान्य कारण होस् जसले चाहिँ मान्छेले एसिड अट्याक गरेको पनि छ?
अवश्य नै यस्तो छ, अब मान्छेको सोचमा भर पर्दो रहेछ जस्तो लाग्छ होइन। एउटा भनौँ न छिमेकीले पासपोर्ट, वाइफाईको पासपोर्ट नदिँदाखेरि पनि त्यस्तो तेजाब आक्रमण भएको छ कि हाम्रो समाजमा, नेपालमा त्यहाँसम्म अवस्था देखेका छौँ कि हामीले।
नेपालमा।
त्यसले गर्दाखेरि जब एउटा भनौँ न छिमेकीले आफ्नो पासपोर्ट अर्कोलाई नदिन मान्दाखेरि ऊ आक्रोशमा आएर एउटा तेजाब आक्रमण गर्न सक्छ,
कसैको जीवन बर्बाद गर्न सक्छ।
या अनि सानो रिजन, केही रिजन त थिएन नि, सानो रिजनले गर्दाखेरि यसरी गर्न सक्छ भने त ठुलो घटनाको त कुरै छोडौँ जस्तो लाग्छ।
अहिलेको मुस्कानले जुन सक्सेस पाउनु भएको छ, यो कतिको सजिलो थियो?
यो एकदम नै गाह्रो छ होइन। एउटा सुरुमा त आफूलाई कसरी स्ट्रङ बनाउने, यो भनौँ न पेनफुल मात्रै पीडा होइन, यो मेन्टालिटी पनि कसरी स्ट्रङ बनाउने र भोलिको समाजमा, आजको समाजमा समाजका मान्छेले के भन्ला के नभन्ला, त्यो कसरी बिर्सेर अगाडि बढ्ने भन्ने तनावभन्दा ठुलो कुरा चाहिँ केही पनि होइन जस्तो लाग्छ कि। किन मलाई यो लाग्छ भन्नाले म जब हस्पिटलको बेडमा थिएँ नि, कति दिदीबहिनीहरू तेजाबमा आक्रमण पर्नुभएका दिदीबहिनीहरू मलाई भेट्न आउनुभएका हुनुहुन्थ्यो कि। उहाँले भेट्न आउँदाखेरि चाहिँ समाजले गर्दाखेरि पनि हामी बाहिर निस्किन सकेका छैनौँ, जागिर खान सकेका छैनौँ भन्ने कुराहरू मैले सुनेँ कि। त्यसले गर्दाखेरि चाहिँ त्यो कुराहरू चाहिँ मलाई पनि तनाव हुन्थ्यो, ला त्यस्तो होला कि भन्ने कुरा हुन्थ्यो होइन। तर मलाई के लाग्थ्यो भने यो वास्तवमा समाजमा हुनुभएका सम्पूर्णजना चाहिँ हामीबाट होइन, जसले अपराध गरेको ऊबाट चाहिँ घिनाउँदाखेरि राम्रो होला कि जस्तो लाग्यो कि होइन। हाम्रोमा त केही गल्ती छैन नि त भन्ने कुराहरू मैले उठान पनि गरेँ र त्यो उठान गरेर पनि कतिपय समाजले बुझ्नुभयो होइन, उहाँहरूले पनि हाम्रो पीडा बुझ्नुभयो र अगाडि बढाउन प्रयास पनि गर्नुभयो कि। तर मलाई के लाग्छ भने सुरुमा आफैले सङ्घर्ष गर्नुपर्छ होइन। कसैको सोच परिवर्तन गर्नको लागि या आफ्नो सोच परिवर्तन गर्नको लागि चाहिँ आफैले सुरुवात गर्नुपर्दो रहेछ कि। जबसम्म यसको सुरुवात हुँदैन नि तबसम्म हामीले थिङ्किङमै जीवन बिताउँदो रहेछौँ। त्यो सोचेर चाहिँ केही गर्न सक्यो भने चाहिँ अवश्य नै चेन्ज चाहिँ आउँछ जस्तो लाग्छ।
भनेपछि मुस्कानले पनि आजको सफलतामा धेरै नै सङ्घर्ष गर्नु पर्यो।
या मैले लगभग 5 वर्ष भयो होइन। 5 वर्षमा मैले कुनै यस्तो दिन पनि भनौँ न विदाउट सङ्घर्ष बिना चाहिँ रहेको छैन जस्तो लाग्छ होइन। मैले सधैँ कसैको लागि केही न केही गरिरहेका हुन्छु र एउटा तेजाब आक्रमण मात्रै होइन, जो माथि भोइलेन्स हिंसा भएका छ नि उहाँहरूको विषयमा पनि म आवाज उठाउँछु, कसरी न्याय पाउनुहुन्छ त्यो गर्छु र त्यो सँगसँगै अन्य काम मसँग जे हुनेवाला छ म त्यस्तो चाहिँ गर्छु। र कानुनका लागि पनि मैले धेरै सङ्घर्ष गर्नु पर्यो। लगभग 2 वर्षसम्म मैले सडकमा उत्रेर नै मैले सङ्घर्ष मुद्दा भन्नाले पनि मैले चाहिँ के गरेँ भने हस्पिटलको बेडबाट नै मैले बोल्न सुरुवात गरेको हो र हस्पिटलको बेडबाट नै मैले प्रधानमन्त्रीज्यूको लागि लेटर पनि लेखेको थिएँ।
मुद्दा लड्नुभयो?
मेरो त्यस बेला चाहिँ बोथ ह्यान्डमा ब्यान्डेज थियो, तर पनि मैले चाहिँ कानुनको विषयमा मैले हस्पिटलमै थाहा पाइसकेको थिएँ र कानुनको लागि चाहिँ जसरी भए पनि चेन्जेस गर्नु भनेर चाहिँ मैले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको लागि चाहिँ लेटर लेखेको थिएँ। त्यस बेला उहाँको सरकार चाहिँ थियो होइन। अनि त्यस बेला चाहिँ उहाँको सरकार थियो र उहाँको लागि लेटर लेखेको थिएँ, तर त्यो केही पनि रिस्पोन्स चाहिँ आएको थिएन। अनि जब म हस्पिटलबाट बाहिर निस्केँ नि त्यस बेला चाहिँ मैले अब आन्दोलनहरू गरेँ, कति धेरै मिडियाहरू फेस गरेँ र मलाई साथ दिने भनेकै मेरो बाबा मम्मीहरू हुनुहुन्थ्यो होइन आन्दोलनहरू गर्दाखेरि। तर चाहिँ मैले अब सोसल मिडियाहरू मार्फत या हस्पिटलको बेडमा हुँदाखेरि मैले 3 करोड जनताकै सपोर्ट पाएको छु जस्तो लाग्छ होइन। र बाहिरी देशबाट पनि अमिताभ बच्चन, वरुण धवनहरूले पनि मलाई भिडियोसम्म पठाउनु भयो, तिमी अगाडि बढ्नुपर्छ, तिम्रो साथ हामी छौँ। धेरैजनाले चाहिँ मलाई भनौँ न बलिउडबाट अमिताभ बच्चनले पनि एकदम नै तिमीले गर्न सक्छौ भन्नेहरू भिडियोहरू सबै सेन्ड गर्नुभएको हुनुहुन्थ्यो कि। अनि उहाँहरूको एउटा साहस, उहाँहरूले दिनुभएका साहसले गर्दाखेरि पनि म अगाडि बढेको हुँ होइन। र जब म हस्पिटल बाहिर निस्केँ निरन्तर रूपमा 2 वर्षसम्म चाहिँ लडेँ, बोलेँ, तेजाबको कानुन लिएर आउनुहोस् भन्ने धेरै ठाउँमा गएँ, धेरै इन्टरभ्यू दिएँ। मैले कुनै यस्तो ठाउँमा चाहिँ नि बोलेको छैन जस्तो लाग्छ कि होइन। र एक दिन म it's my सोमा पनि गएँ, अनि it's my सोमा पनि त्यही नै कुरा भने कि मलाई प्रधानमन्त्रीज्यूसँग भेट्न मन छ र कानुनको विषयमा कुरा गर्न मन छ भनेर भने। र त्यो इन्टरभ्यू चाहिँ महान्यायाधिवक्ता अग्नि खरेलज्यूले हेर्नुभयो र उहाँको मार्फत चाहिँ म प्रधानमन्त्रीज्यूलाई भेट्न गएँ। र कोभिडको समय थियो, त्यस बेला पनि हामीले अब उहाँको 2 घन्टा जति समय लिएर सबै कुराहरू मैले भनेँ होइन। र तेजाब आक्रमणको जति छिटो कानुन आउन सक्छ त्यति छिटो लिएर आइदिनु, सकेसम्म 15 दिनकै भित्रमा लिएर आइदिनु पनि तोकेर भनेँ कि मैले। र उहाँले 15 दिनकै भित्रमा कानुन लिएर आइदिनु भयो। र त्यस बेला अब म धेरै खुसी थिएँ कि होइन। अब अरू दिदीबहिनीहरू चाहिँ अब ला मलाई समाजले के भन्छ भन्ने कुराहरू सोच्नुभयो। अरू सर्भाइभरहरू पनि त्यति धेरै चाहिँ अगाडि आउन चाहनु भएन। तर कतिपय चाहिँ अहिले चाहिँ अगाडि आउनुभएका हुनुहुन्छ। उहाँलाई हेरेर मलाई धेरै खुसी लाग्छ होइन। जे होस् जीवनमा सङ्घर्ष गर्नुपर्छ जस्तो लाग्छ। त्यसपछि चाहिँ अब कानुन बन्यो, तर सरकार कानुन बनिसकेपछि सरकार ढल्यो कि। त्यस बेला अब सरकार ढलेपछि चाहिँ शेरबहादुर देउवाज्यू प्रधानमन्त्री हुनुभयो। अनि त्यसपछि चाहिँ अध्यादेश पास चाहिँ हामीले उहाँबाट गराउनु लगायौँ। अध्यादेश पास गराउनु पनि खेर्दै पनि धेरै टु मच डिफिकल्ट आयो। पार्लियामेन्टभित्र कसैले हुनुपर्छ अध्यादेश पास, कसैले हुनु हुँदैन भन्नुभयो कि। त्यसमा पनि आवाज उठ्यो, जुन कि कानुन सजिलो रूपमा बन्नुपर्ने ठाउँमा मैले लगभग 2 वर्षभन्दा पनि निरन्तर रूपमा धेरै बोलेँ, धेरै आवाज उठाएँ र बल्ल बल्ल कानुन ल्याउन सफल भएँ।
एक्ज्याक्टली, अहिले त एसिड अट्याकलाई एकदमै गम्भीर रूपमा नेपालमा लिएको छ। यहाँले आफ्नो कानुनी लडाइँ चाहिँ कति वर्ष लड्नुभयो?
मैले पनि आफ्नो कानुन लडाइँहरू चाहिँ लगभग 1 वर्षभन्दा पनि बढी लड्यो होइन। र मलाई अहिले पनि न्याय पाएको जस्तो महसुस चाहिँ हुँदैन कि।
किन?
किनकि अब उनीहरू निस्किसकेका छ होइन। उनीहरू चाहिँ कोभिडकै टाइममा निस्केको हो। उनीहरू जम्मा त्यो नि बाल सुधारमा बस्यो, नक्कली जन्मदर्ता पेस गरेर बाल सुधारमा बसेको हो। उनीहरूले पेन र जीवनमा कति धेरै कठिनाइ हुन्छ भन्ने केही पनि बुझेको छैन कि। अनि प्रब्लम र पेन मैले मात्रै बुझेँ नि त होइन। जसले अपराध गर्यो उसले केही पनि फिल गरेन, उसको केही पनि नष्ट भएन, उसको केही पनि बर्बाद पनि भएन नि त। अनि हाम्रो पुरै फ्यामिली बिग्रियो होइन। वीरगन्जबाट फेरि यहाँ सेटलमेन्ट हुनु पर्यो, टु मच कठिनाइहरू भोग्नु पर्यो कि मैले आफ्नो, मेरो फ्यामिलीले पनि कति धेरै डिफिकल्ट आयो उहाँहरूको लाइफमा होइन। त्यसले गर्दाखेरि चाहिँ उनीहरू नक्कली जन्मदर्ताहरू पेस गरेर धेरै समय त बसेन, तर एकदमै 1-2 वर्ष मात्रै बस्यो। पहिला कानुन पनि 1-2 वर्ष मात्रै थियो, त्यो अनुसार मात्रै जेल सजाय पनि भएको हो। र अहिले उनीहरू बाहिर निस्किसकेको छ। र भनौँ न लाइफमा मलाई कस्तो लाग्छ भने ला भोलि पर्सि फेरि अरूमाथि गर्ला कि भन्ने टेन्सन पनि हुन्छ है कहिलेकाहीँ त।
अहिले के गर्दै हुनुहुन्छ?
म चाहिँ अहिले पढ्दैछु र अहिले म ब्याचलरमा ल कानुन पढाइ पढ्दैछु, किनकि मैले 2 वर्षको लडाइँ लडेँ र कानुनी लडाइँ लडिराख्दाखेरि र समाजमा धेरैजनालाई सपोर्टहरू गरिराख्दाखेरि चाहिँ मैले धेरैजना दिदीबहिनीलाई हिंसामा परेको देखेँ कि।
कानुनी लडाइँ लडेँ।
अनि मैले आफ्नो एउटा केस, मेरो जुन इन्टरनेसनल केस बनेको थिएँ, जब मलाई कति धेरै कानुनी प्रोसेसहरू यति धेरै कठिनाइ हुँदो रहेछ भने अरू केसको कसरी कुरा गरौँ भन्ने जस्तो लाग्यो। र मलाई चाहिँ होइन, म भनौँ न एउटा राम्रो जज बन्नुपर्छ, वकालत राम्रो गर्नुपर्छ।
हजुरको सपना चाहिँ जज बन्ने हो?
हजुर, मेरो जज बन्ने थियो होइन। र मैले चाहिँ सायद अरू दिदीबहिनीहरूलाई न्याय दिलाउन सक्छु र जुन दिन मैले न्याय दिलाउँछु त्यो दिन मैले न्याय पाएको महसुस गर्छु भनेर नै मैले कानुनको पढाइ पढेको हुँ।
भनेपछि जज बन्ने सपना छ?
हजुर, जज बन्ने छ अब। तर यस्तो हुन्छ कहिलेकाहीँ बाटोमा अब हिँडिराख्दाखेरि अब कहिले कहाँ मान्छेलाई लिएर जान्छ भन्ने थाहा हुँदैन। जसरी मेरो डक्टर बन्ने सपना थियो, अहिले म कानुनको अध्ययनमा छु। कानुन सँगसँगै चाहिँ मैले जनचेतना कार्यक्रमहरू पनि गर्छु र मोटिभेसनल कार्यक्रमहरू पनि चलाउँछु। र त्यो सँगसँगै चाहिँ म अरू ठाउँमा पनि बिजी हुन्छु। जसरी हिंसामा पर्नुभएका दिदीबहिनीहरूलाई चाहिँ मेरो तर्फबाट जति सपोर्ट हुनसक्छ, कतिले त कहाँबाट न्याय पाउनुपर्छ, कसरी प्रोसेस हो भन्ने कुरा थाहा हुँदैन, त्यो सबै कुराहरूमा अगाडि बढ्दै पढाइ लिएर जाँदै म अगाडि बढिरहेको छु।
कुनै दिन यस्तो थियो जति बेला म सक्दिनँ भन्ने हरेस खानु भएको थियो?
त्यस्तो समय चाहिँ मेरो जीवनमा कहिले पनि आएन।
र नआओस् पनि।
हजुर, एकदम नै। किन आएन भन्नाले मलाई कस्तो लाग्छ भने मैले चाहिँ कुनै जन्ममा चाहिँ एकदमै राम्रो कर्म गरेँ होला, त्यही भएर मेरो फ्यामिली चाहिँ यस्तो पाएँ जस्तो मलाई महसुस हुन्छ कि मेरो हिम्मत हार्नै दिनुहुन्न मेरो फ्यामिलीले। त्यसले गर्दाखेरि चाहिँ मलाई त्यस्तो कहिले पनि महसुस चाहिँ भएन।
जस्तै एसिड पीडितलाई सरकारले सेवा सुविधा पनि दिने गरेको छ होइन, उपचार खर्च लगायत, त्यसबाट सन्तुष्ट हुनुहुन्छ?
यस्तो छ, अब त्यस बेला कानुन आउँदाखेरि चाहिँ हाम्रो उपचार जबहरू सबै कुराहरू चाहिँ कानुनमा गर्छौँ भन्ने थियो, होइन? तर अहिले यो उपचारको रिलेटेड, जबहरूको रिलेटेड धेरै गाह्रो छ कि अहिले पनि हामीले नेपाल सरकारबाट उपचार पाउन धेरै गाह्रो छ, होइन? एउटा नर्मली औषधि किन्दाखेरि पनि कति धेरै बिलहरू, के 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 निवेदनहरू लेख्नुपर्छ, त्यो कहिलेसम्म त्यहाँ जान्छ, त्यहाँबाट कहिले आउँछ, कहिले हामीले औषधि पाउँछौँ, कहिले लाउँछौँ भन्ने हुन्छ, होइन? तर हाम्रोमा चाहिँ अब डेली औषधिहरू, डेली एक्सर्साइजहरू चाहिँ गर्नुपर्छ कि एक दिन पनि औषधिहरू चाहिँ हामीले नलाउने भन्ने हुँदैन। त्यसले गर्दाखेरि चाहिँ यस्तोमा चाहिँ अझै पनि लापरवाही चाहिँ छ, होइन, जस्तो लाग्छ। र मलाई चाहिँ के लाग्छ भने धेरै एसिड पीडित पनि हुनुहुन्न, एउटा कार्डै वितरण गरिदिनु भएको हामीले निरन्तर रूपमा सजिलै रूपमा चाहिँ औषधिहरू किनेर हामीले आफ्नो अपरेसनहरू, हामीले आफ्नो ट्रिटमेन्ट गराउन सक्थ्यौँ जस्तो लाग्छ, होइन? र यस्तो कुरामा चाहिँ गाह्रै छ। तर अहिले पनि कानुनी प्रोसेसमा पनि अझ कमी कमजोरी छ जस्तो लाग्छ कि, किनकि अहिले पनि अब कानुन पनि 20 वर्षको बनाइएका छ, तर केस हेरे अनुसार चाहिँ सजाय दिनुहुन्छ कि। त्यसले गर्दाखेरि चाहिँ त्यसरी नगर्नु होला भन्न चाहन्छु, होइन? 20 वर्ष नै जेल भएको राम्रो हो भन्न चाहन्छु। र कानुनी प्रोसेसमा यति मात्रै नभइकन एउटा कानुन जब आउँछ नि, कानुनको पालना मात्रै अन्त्य हुन्छ कि, जनचेतना भन्ने काहीँ पनि छैन कानुन रिलेटेड। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ वास्तवमा नेपाल सरकारको जिम्मेवारी हो, होइन? हरेक नागरिकलाई कानुनको जनचेतना कसरी गर्ने नि, त्यो त नेपाल सरकारको जिम्मेवारी हो। तर मैले चाहिँ सक्दोसम्म गरेँ धेरै ठाउँमा। एसईई पास आउट हुँदा बित्तिकै म धेरै ठाउँमा पुगेँ, स्कुल कलेज भिजिट गरेँ र अहिले चाहिँ 3 वर्ष जति हुन लाग्यो, एउटा पनि तेजाब आक्रमणको घटना छैन।
हो, छैन अहिले पछिल्लो समय र यो नहोस् पनि। जस्तै यहाँ जस्तै धेरै पीडितहरू हुनुहुन्छ जसले आफूले आफैलाई बन्द गरेर राख्नु भएको छ, होइन? त्यसको चाहिँ अब कि त त्यसको इम्प्याक्ट जस्तै यहाँको त थोरै छ, होइन? अब एउटा समाजले पनि छ नि त राम्रो नराम्रो भन्ने अनुहारले जज गरिदिन्छ। हो, जसलाई चाहिँ एकदम धेरै फेसमा त्यसले असर गरेको छ, त्यस्तो व्यक्तिहरूलाई चाहिँ यहाँले के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने नि, अनुहारले कहिले पनि जज गर्नु हुँदैन, कामले जज गर्ने हो कि। म मरेर गएँ भने सायद मेरो अनुहार कसैले सम्झेला सम्झेन त्यो मलाई थाहा छैन, तर मेरो काम चाहिँ सधैँभरि रहनेछ जस्तो लाग्छ, होइन? अरू मेरो भनौँ न आजको अब 20 वर्ष 30 वर्ष अगाडि, होइन, अब मेरो अनुहार कसैले सम्झिँदैन, तर यति त सम्झिन्छन् कि हो मुस्कानले कानुनका लागि पहल गरेको थियो र मुस्कानको मार्फत कानुन आएको थियो भन्ने कामले चिन्न आउँछ कि, होइन? र कामले नै गर्दा मैले अन्तर्राष्ट्रिय साहसी महिला सम्मान अमेरिकाबाट पाएँ, होइन? त्यसले गर्दाखेरि चाहिँ मलाई के लाग्छ भने अनुहार सुन्दरता भनेको एक न एक दिन चाउरी परेर जान्छ, तर काम कहिले पनि चाउरी पर्दैन कि, होइन? यस्तो कैयौँ मान्छेहरू हुनुहुन्छ कि धेरैजनाले, एकजना त बाहिरको देशको ठ्याक्क कुन ठाउँको हुनुहुन्छ थाहा भएन, तर उहाँको खुट्टा र हात बोट छैन, तर उहाँले स्विमिङ गर्न सक्नुहुन्छ कि। उहाँको पहिचान चाहिँ कस्तो हो भने कामले चिनायो नि त, होइन? उहाँले गर्दा लाखौँ मान्छे, करोडौँ मान्छे मोटिभेसन भएको छन् कि, होइन? आफूलाई मैले पनि गर्न सक्छु भनेर बनाएका हुनुहुन्छ कि। त्यसले गर्दाखेरि चाहिँ म के भन्न चाहन्छु भने यो घटना, होइन, I know एकदमै गाह्रो छ, बिर्सिन गाह्रो छ, समाजलाई फेस गर्न गाह्रो छ, तर जबसम्म आफू आफूलाई फेस गर्न सक्नु हुँदैन भनेपछि त टु मच डिफ्रेन्ट र गाह्रो छ कि, होइन? यदि समाजमा तपाईँले आएर तपाईँले सङ्घर्ष गर्न सुरु गर्नुभयो भने चाहिँ अवश्य नै तपाईँको जहाँ जे भए पनि यो दागले सपना कहिले पनि छेक्न सक्दैन जस्तो लाग्छ कि। आज जसले मलाई तेजाब आक्रमण गरेको हो, उनीहरूले मेरो अनुहार जलाए पनि मेरो सपना जलाउन सकेको छैन नि त। त्यसले गर्दाखेरि चाहिँ त्यो आफूमा डिपेन्ड गर्नुपर्छ कि, होइन? जबसम्म म आफूलाई राम्रो मान्दिनँ तबसम्म मलाई अरूले राम्रो मान्दैनन् जस्तो लाग्छ कि। त्यसले गर्दाखेरि चाहिँ जति जे भए पनि, जति जहाँ दाग भए पनि, पुरै होल फेस या हाफ फेसमा, होइन, जस्तो जे भए पनि आफूलाई स्ट्रङ बनाउनु र बाहिर निस्कनुहोस् र अगाडि बढ्नुहोस् भन्न चाहन्छु।
यहाँको नजरमा दुःख र सुखमा के फरक देख्नुहुन्छ?
यस्तो हो, दुःख सुख भनेको जीवनमा आइरहन्छ, गइरहन्छ, होइन?
किन जोडेँ भने मैले जस्तै जति बेला यहाँ एकदमै यङ एजमा हुनुहुन्थ्यो, होइन, त्यो आक्रमणभन्दा पहिला कति रमाइलो दिनहरू थियो, त्यो सुखका दिन थिए, होइन? र जब आक्रमण भयो, एउटा दुर्घटना घट्यो, त्यसपछि यहाँले जुन दुःख भोग्नुभयो त्यो त एकदमै कठिन थियो।
एकदमै।
त्यस कारणले त्यो दुईटामा के फरक पाउनुहुन्छ?
मलाई चाहिँ के लाग्छ भने यो जिन्दगीमा, लाइफमा, जीवनमा चाहिँ दुःख सुख भनेर चाहिँ भनेर आउँदैन, होइन? एक्कासी पनि आउँछ र त्यो दुःख सुखमा पनि रमाउन सिक्नुपर्छ जस्तो लाग्छ कि, होइन? यदि तपाईँ दुःख सुखमा रमाउन सिक्नुभयो भने लाइफ इजी छ।
यदि दुःख सुखमा रमाउन सिक्नुभयो भने लाइफ टु मच डिफिकल्ट छ जस्तो लाग्छ, होइन? तर म चाहिँ दुःख आएको पनि राम्रो मान्छु। किन राम्रो मान्छु भने दुःखबाट हामीले धेरै पाठहरू सिक्न पाउँछौँ के, धेरै हामी चेतना हुन्छौँ, धेरै हामी अब बुझ्ने हुन्छौँ के, यसले गर्दा यसरी हुँदो रहेछ भन्ने। त्यसले गर्दाखेरि चाहिँ दुःखबाट कहिले पनि हरेस नखानुहोस्, म गर्न सक्छु भनेर अगाडि बढ्नुहोस् भन्न चाहन्छु।
अहिले राजनीतिमा पनि जोडिनु भएको छ, साँच्चीकै राजनीतिमा इन्ट्रेस्ट भएको हो यहाँलाई?
वास्तवमा यस्तो हो, मलाई चाहिँ अब इन्ट्रेस्ट चाहिँ कस्तो छ भने नि, समाजलाई बनाउनका लागि, समाज राम्रो परिवर्तन गर्नको लागि चाहिँ राजनीतिमै जानुपर्छ कि। जति अभियान गरे पनि, जति जे गरे पनि इम्पोसिबल छ कि। लाइक आशिका तामाङज्यूलाई हेर्नु, होइन, उहाँले कति धेरै समाजका लागि गर्नुभयो नि त, तर लास्टमा वास्तवमा परिवर्तन गर्नकै लागि त पोलिटिक्स जोइन गर्नुभयो नि त, होइन? त्यसले गर्दाखेरि चाहिँ हामी जति अभियान, जति सामाजिक सेवा गरे पनि, होइन, जति अभियन्ता बनेर लागे पनि वास्तवमा हामीले समाजका लागि डेभलप र सुशासन र जुन युवाहरूले, जुन अब आम नागरिकहरूले चाहना जुन बोकेका हुनुहुन्छ नि, त्यो चाहिँ पोलिटिक्समै गएर गर्न सकिन्छ जस्तो लाग्छ, होइन? किनकि अरूको मद्दत मात्रै गर्नु भनेको चाहिँ त्यो नै ठुलो कुरा हो जस्तो लाग्दैन, होइन? पुरै समाज परिवर्तन गर्नको लागि चाहिँ पोलिटिक्स चाहिन्छ जस्तो लाग्छ। र म पनि अब वास्तवमा समाजका लागि कसरी राम्रो होस्, होइन, किनकि आफै पनि एउटा जेन्जीको उमेरमा छु, होइन? मेरो पनि चाहना त्यही नै हो कि हाम्रो देशमा भएका भ्रष्टाचारको अन्त्य होस्, हाम्रो देशमा सुशासन आओस्, शान्तिपूर्ण होस्, होइन? र अर्को कुरा चाहिँ जति पनि अब आम नागरिकले भोग्नु परेको ठुलो समस्याहरू, जागिर भयो, होइन, शिक्षालय भयो, स्वास्थ्यालय भयो, टु मच डिफिकल्ट छ नि त, होइन? अनि त्यसले गर्दा त्यो सबैमा सुधार होस् र हामी सबैजना एकदम नै सहज महसुस गरौँ भनेर पनि म पोलिटिक्समा आएको हुँ। अब भोलिको समयमा पोलिटिक्सले मलाई कहाँ पुऱ्याउँछ भन्ने थाहा छैन। यदि पुऱ्यायो भने चाहिँ अवश्य नै म समाजको लागि चाहिँ गर्नेछु।
यहाँ मुस्लिम समुदायबाट पनि बिलोङ्स गर्नुहुन्छ, होइन? मुस्लिम समुदायको महिलाहरूको समस्याहरू कति र के के छन् जुन चाहिँ समाधान गर्नै पर्नेछ?
मलाई चाहिँ के लाग्छ भने अहिले चाहिँ अब भनौँ न मुस्लिम समुदायमा पनि धेरैजना बुझ्ने हुनुहुन्छ, होइन? र पहिलाभन्दा अहिले त एक्टिभ देखिरहेका हुन्छु, तर पनि अझ पनि धेरै परिवर्तन गर्नु परेका अवस्थाहरू छ। तर मैले चाहिँ एउटा मुस्लिम मधेस प्रदेशमा चाहिँ मुस्लिम समुदाय मात्रै नभइकन अरू समुदायमा पनि प्रब्लमहरू फेस गर्नुपर्ने अवस्था देखेँ कि, होइन? किनकि अब कस्तो रहेछ भने नि उता जति पढे पनि चुलो त फुक्ने हो भन्ने हामीले देखेका हुन्छौँ कि। अनि त्यसले गर्दाखेरि चाहिँ त्यस्तो प्रकारका हामीले सोच परिवर्तन गर्न जरुरी छ जस्तो मलाई लाग्छ। चाहे जुनसुकै समुदाय किन नहोस्, होइन, चाहे मुस्लिम समुदाय या जुनसुकै समुदायमा पनि सोच परिवर्तन गरेर, होइन, मेरो लागि छोरा छोरी बराबर हो, होइन, जति मैले छोरालाई पढाउन सक्छु त्यति मैले छोरीलाई पनि आफ्नो खुट्टामा उभाएर बल्ल केही गराउँछु भन्ने एउटा त्यो सोच परिवर्तन भइदियो भने चाहिँ मलाई लाग्दैन कि भोलिको समयमा कुनै पनि दिदीबहिनीहरूले पनि पीडा सहनुपर्छ जस्तो मलाई लाग्दैन, होइन? आज भनौँ न शिक्षालयको पनि धेरै कमी कमजोरी छ, होइन? अब कतिपयको सानो उमेरमा बिहे हुन्छ, दाइजो प्रथा हुन्छ, होइन? भोलिको समयमा उहाँहरू कहाँ जाने, के गर्ने भन्ने कति धेरै महिलाहरू त्यस्तो हुनुहुन्छ कि, होइन?
आफ्नो सपना नै साकार पार्न सक्नु भएको छ।
हो, त्यसले गर्दाखेरि चाहिँ म के भन्न चाहन्छु भने पहिला त आफ्नो सपनामा फोकस गरेर आफ्नो खुट्टामा उभिएर बल्ल केही गर्नु के, इन्डिपेन्डेन्ट हुनु भन्न चाहन्छु हरेक भनौँ न महिलालाई अथवा दिदीबहिनीलाई, होइन? म यहाँसम्म पुरुष सम्पूर्णजनालाई, होइन, एकदमै पहिला आफ्नो लागि म आफै गर्न सक्छु र गरेर देखाउन सक्छु भन्ने सम्म ठाउँमा पुग्नुहोस्। त्यसपछि चाहिँ भोलिको समयमा जे भए पनि उहाँहरू आफ्नो लाइफमा त सोच्नुपर्ने अवस्था हुँदैन जस्तो लाग्छ कि। त्यसले गर्दाखेरि चाहिँ शिक्षाको एकदमै कमी कमजोरी छ। उतातिर कस्तो छ भने 12 पढाउने अनि 10 पढाउने भयो सक्यो भन्ने थिङ्किङ छ, होइन? त्यसले गर्दाखेरि चाहिँ कमसेकम तपाईँहरूले आफ्नो छोराछोरीलाई एक बराबर हेरिदिनु भयो भने चाहिँ हाम्रो समाज धेरै परिवर्तन हुन्छ जस्तो लाग्छ।
अन्त्यमा यहाँलाई केही भन्न मन छ?
म चाहिँ यही नै भन्न चाहन्छु, होइन, वास्तवमा मलाई यहाँ आएर धेरै खुसी लाग्यो। हजुरसँग अब यसरी कुराकानी गरेर मेरो फेरि सङ्घर्षहरू मैले फेरि पढ्न पाएँ कि एकचोटि पाठकहरू मैले यस्तो गरेको छु भन्ने मैले एकचोटि रिभ्यू गर्न पाएँ। र अर्को कुरा चाहिँ म के भन्न चाहन्छु भने सम्पूर्ण हाम्रो भनौँ न आम जनताहरूलाई, सम्पूर्ण दिदीबहिनीहरूलाई मेरो हम्बल रिक्वेस्ट चाहिँ के छ भने तपाईँहरूको लाइफमा प्रब्लम जतिसुकै किन नआओस्, तर हरेस नखानुहोस्, होइन? तपाईँहरूले हरेस खानुभयो भने त्यही जीवन सकिन्छ, तर तपाईँहरूले हरेस नखानुभयो भने चाहिँ अवश्य नै तपाईँहरूलाई चाहिँ सक्सेसको बाटोमा अटोमेटिक पुऱ्याउँछ जस्तो मलाई लाग्छ, होइन? मान्छे कहिलेकाहीँ नर्मली बाटोमा हिँड्दाखेरि काँडाले घोच्छ, तर त्यो बाटो भोलिबाट हिँड्दिनँ भन्ने होइन नि त, होइन? त्यो काँडाले घोचे पनि म स्ट्रङ छु भनेर चाहिँ अगाडि बढाउनुहोस्। र तपाईँहरू चाहिँ जुन अवस्थामा हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, होइन, प्लिज अगाडि बढ्नुहोस्, होइन? यो नसोच्नुहोस् कि मलाई अरूले के भन्ला, अरूको लागि बाँच्ने होइन, आफ्नो लागि बाँच्न सुरुवात गर्नुहोस् भन्न चाहन्छु। र फेरि पनि मैले भनेँ, यो सुन्दरता भनेको केही पनि होइन, सुन्दरता भनेको सोच हो, मन हो र आँखा हो, होइन? मैले कस्तो प्रकारका अरूको लागि हेरिरहेको छु, सोचिरहेको छु, त्यसमा चाहिँ सुन्दरता अनुभव हुन्छ जस्तो लाग्छ। यो अनुहार बाहिरी रूप सुन्दरता होइन जस्तो लाग्छ मलाई चाहिँ, त्यही नै हो।
यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
Thank you so much हजुरलाई पनि।
आजको संवाद कस्तो रह्यो यहाँले कमेन्ट गर्न नबिर्सिनुहोला र सब्सक्राइब गर्न पैसा लाग्दैन, त्यो पनि अवश्य गर्नुहोला, सेयर गर्नुहोला र सकेसम्म हाम्रो च्यानललाई चाहिँ जति सक्दो प्रमोट गरिदिनुहोला। धन्यवाद।